अब यहाँ सर र हामी दुईजना मात्रै छौँ, सेटिङ गरेर पनि भ्यायो। अहिले अब बिम बुन्दैछौँ, सरले यताउता टालटाल गर्दै हुनुहुन्छ। अब यो कोठाहरूको चाहिँ सबै प्लाइ हालेर भ्याइसक्यो है। अनि सबै टाकटुक भइसक्यो, अलिअलि बाँकी होला कतै यो प्वालहरू टाल्नु छ, त्यो सानो सानो प्लाईहरूले त्यो टाल्नु बाँकी छ। हिजो चाहिँ यहाँ चुरी मोडेँ मैले, अनि चुरी मोडेर अनि डाइ नभएर कोठामा गएर फेरि डाइ लिएर आयो, लिएर आएर चाहिँ चुरी मोडेँ। त्यो तलमा जाने भर्याङ है, यो यस्तो ठाडो छ, भारी भएर कसरी जाने हो। अब यो भर्याङ यतापट्टि सरेर फेरि यताबाट यस्तो उक्लिनुपर्छ, ठाउँ साँघुरो छ। अब यो छ। अब यो मैले एउटा बिम पनि अहिले बाँधेँ। अहिले चाहिँ मैले एउटा बिम बाँधेँ है, खाना खाएर चाहिँ एउटा बिम हालेँ, यो हालेको छु। अब यो रड तानेको छ, यो दुईवटा बिम हालिदिएर अनि यो ठाडो बिम एउटा दुईवटा, त्यो पल्लो छेउको त छोटो छ, यति हाल्न पायो भने चाहिँ अनि बिम बाँध्न पाए चाहिँ प्लास्टिक सलास्टिक ओछ्याउँडङ्ग स्ल्याब ट्याकटुक हालिदिएर त्यसपछि चाहिँ अनि ढलानको त्यस्तो तिमीलाई भनेको त्यहाँ 5वटा रड छ है। अब यो बिम र यो बिम, यो बिम तिनवटा बिमले पुऱ्याउनु परेछ। अनि एउटा रडले चाहिँ त्यसलाई पुग्छ कि भन्ने अनुमानमा छ। हेर्दा हेर्दै धान पनि लगभग पाक्न लागिसक्यो होइन। 12 बजेको घामले चाहिँ लास्टै गऱ्यो है, यो चाहिँ लास्टै पोलिरहेछ आज चाहिँ। त्यो बादल सादल पनि छैन अहिले, आकाश यस्तो खुल्ला छ यस्तो। अब जोस् हामी तिन ढलानमा चाहिँ आइपुग्यो है। माथि क्याम्प के अरे स्कुल हो यो, के भन्छ बाल मन्दिर भन्ने के मन्दिर भन्ने यो छ है। यहाँनिर अर्को पनि भवन बन्दैछ। तिन ढलानमा आइपुग्दा चाहिँ लगभग यहाँ हामी यहाँ आइपुग्यौँ है। यो चाहिँ राइटर भनिन्छ यसलाई चाहिँ, सिमलीगढी हो। अनि विद्युतको अफिस त्यहाँ हो, विद्युत पनि त्यहीँ छ, यहीँ छ। अब यो दुईवटा बिम हाल्न पाएँ अनि टुक्रा चाहिँ काटेर हाल्न पाए चाहिँ अब बिमलाई रड कसरी पुऱ्याउने भन्ने तनावमा छ क्या। करिबन हामीले यहाँहरू टुक्रा त्यहाँ तिनवटा टुक्रा गाँसी, मैले यहाँ तिनवटा टुक्रा गाँसी, यो बिमलाई चाहिँ लगभग पुर्यायो। अब दुईवटा रडले यहाँ पुगिहाल्छ, दुईवटा रडले यहाँ पुग्छ। अनि त्यहाँ एउटा रडको आधी आधी बनाएर त्यो हाल्नुपर्ने हुन्छ होला, 4 भाग बनाउनु पऱ्यो। अनि 10को त जति 12को त जति पनि छ होइन, त्यही छ। अनि हजुरहरू नयाँ हुन्छ भने च्यानलमा लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नु होला होइन। म चाहिँ आज यस्तो घाममा छु है, खाना खाएर यस्तो माथि आएको, यो प्लाईहरू तातिएर एकदम घाम रन्किने फेरि प्लाई तात्तिने है। हावा चाहिँ आइरहेछ, शीतल पनि हुन त भइरहेछ। अब हेरौँ, काम गर्दै जाउँ होइन। राति त पानी पनि आएको जस्तो लागेको थियो। ड्रागन फ्रुट भनिन्छ कि ड्रागन भनिन्छ है, यो फुलहरू पनि फुलेको छ, यहाँ पनि फुलिरहेछ। अनि यो यसरी छ है। यो हेर्दाखेरि गाउँघरको चाहिँ सिउँडी भन्ने जस्तै लाग्छ, तर यसको फल खान्छ अरे होइन, मिठो पनि हुन्छ भन्छ। तर अब यो कस्तो हुन्छ मैले चाहिँ अहिलेसम्म खाएको छैन होइन। यहाँ काग थियो, कागले पनि छोडेर अब गोड पनि अलिअलि मात्रै छ, तार छ, सबै बोकेर लैसकेको रहेछ होइन। ल गाइस, हामी चाहिँ यस्तो घाममा छ है, यहाँ साउनी बहिनीले चाहिँ दही दिनुभएको छ। यो पानीमा चाहिँ हामी मजाले घोलेर खाना लगाइरहेछौँ। ल आज चटपट दिनुभएको छ है साउनी दिदीले चाहिँ, हामी अब चटपट खान लागेछौँ। अनि यहाँ दही, यो दही चिसो दही छ, त्यसपछि तातो कि चिसो पानी हालेर दहीसँग चाहिँ हामी खान लागेको छ।
चटपट र दही।
यता माथि चाहिँ बाजा बजाएको रहेछ, अब बाजा सिक्दैछ। अनि अब सरलाई ऊ त्यो 16को 4वटा त्यो रडले एकदम हात थरेर काम्यो भन्छ
मान्छे धन्न त्यहाँ नता।
हो नि, कम प्रेस गर्छ त्यसले बल। मैले छोडिदिएपछि त सिर्लिक्कै हो नि, भुत्तुकै पर्छ, आफूलाई मात्रै लोड पर्छ क्या। ल गाइस, हामी अब चटपट खान लगाइरहेछौँ। यो रेडिमेड होइन, यो घरमै बनाएको चटपट हो यो। ल सुरु गरौँ सर, सुरु गरौँ, सुरु गरौँ। ल सर, ल
यता हल्का पिरो, उता पिरो।
उहाँ सरलाई चाहिँ पिरो छ, मलाई चाहिँ पिरो छैन, म त पिरो खाँदिनँ, त्यो भएर यही छ।
बल्ल बल्ल चाहिँ बिम हालेर सक्यो। अब चुरी हाल्नु चाहिँ दुईवटा बिममा बाँकी छ। यहाँ रड पनि यसरी गाँसेको छु नपुगेर। त्यसपछि हाम्रो सरले यता यो टालटुल गर्दैछ। अब चाहिँ बिम बानेपछि बिम खसाल्ने काम हो, प्लास्टिक हाल्ने हो, त्यही छ गाइस, यही छ। अब यो 3 कलमा चाहिँ 20वटा जान्छ, एउटामा चाहिँ 19वटा रहेछ। यति हालिदिएपछि चाहिँ अनि यहाँ 5-7 रिङ चाहिँ अलिक बढी भयो। यसपालि चाहिँ सरले यो बिमको रड तान्यो। यो सोह्रको रड तान्न एकदम गाह्रो छ। अब स्ल्याबको रड तान्न पनि त्यस्तै हो, गाह्रै हुन्छ। अब यहाँ सर र हामी दुईजना मात्रै छौँ, सेटिङ गरेर पनि भ्यायो। अहिले अब बिम बुन्दैछौँ, सरले यताउता टालटाल गर्दै हुनुहुन्छ। अब यता हेर्नुहोस् घाम लागिरहेछ, यता चाहिँ यता माथि हेर्नुहोस् पानी परिरहेछ यहाँनिर। यहाँ अघि मजाले पानी परेको थियो, अहिले चाहिँ कुहिरो उठेछ। यता माथि चाहिँ यस्तो कालो भएको छ। यहाँ सूर्य यहाँ देखिरहेछ गाइस, दुई चाहिँ पुगिरहेछ। फेरि यहाँनिर पनि पिलर भरिरहेछ है, त्यो अलि राम्रो देखिएन। सरले पुरो टालटुल गरेर सक्यो। अब भोलि बिम झार्ने हो, प्लस रस्टी हालेर भोलि ढ्यामढुम गर्ने भन्ने चाहिँ यही छ। यो गोडमा नबसिकन यत्तिकै करेर जान्छ काग।